जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा म राजेन्द्र प्रसाद जोशीको नमस्कार। देशको 77वटै जिल्लाहरूको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको बारेमा संक्षिप्त जानकारी दिने क्रममा हामीले विगतको भिडियोहरूमा दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, अछाम, बझाङ, बाजुरा जिल्लाको बारेमा संक्षिप्त परिचय र धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा तपाईहरू समक्ष सम्पूर्ण जानकारी दिइसकेका छौँ। अब भने हामी लागौँ डोटी जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको बारेमा सामान्य जानकारी। सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 7 अन्तर्गत सेती अञ्चलमा पर्ने पाँचवटा जिल्लाहरूमध्ये आफ्नो छुट्टै महत्त्व बोकेको जिल्ला हो डोटी। डोटी जिल्लाको नामाकरणको सम्बन्धमा डोटी जिल्लाको एकदमै प्रभावित खोलाको नाम डोटी रहेको र सोही खोलाको छेउछाउको भागलाई डोटी भन्ने गरिएकोले सोही आधारमा जिल्लाको नाम डोटी रहन गएको भन्ने भनाइ छ। 2200-2400 राज्यकालमा एकदमै विशाल एवं शक्तिशाली मानिएको डोटी राज्य पूर्वमा कर्णाली नदी, पश्चिममा कुमाओ, उत्तरमा ठाकुरजीदेखि दक्षिणमा तराईसम्म फैलिएको थियो। डोटी जिल्लाका मुख्य व्यापारिक केन्द्रहरूमा सिलगढी, दिपायल, राजपुर, गोपघाट, बुडर, गैरा, फल्टुडे, झोरायल, साँझघाट, राजपुर, बिपिनगर, पिपिल्ला बजार आदि हुन्। डोटी जिल्लाको प्रमुख नदीको रूपमा सेती नदी रहेको छ भने अन्य 12 महिना पानी बग्ने खोलाहरूमा साइलीघाट, गोद्रघाट, फुलौडीघाट, सलेनीघाट, ठुलीघाट, टुडाघाट आदि पर्छन्। डोटी जिल्लाका प्रमुख धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रहरूमा शैलेश्वरी मन्दिर, सिलगढी राधाकृष्ण मन्दिर, सिलगढी मस्टा मन्दिर, सिलगढी पञ्चेश्वर महादेव मन्दिर, राजपुर भीमसेन मन्दिर, सिलगढी दिलीपेश्वर मन्दिर, दिपायल कोट भैरव, सिलगढी बडीकेदार, तानाकेदारेश्वर, भागेश्वर मन्दिर, दिपायल घण्टेश्वर मन्दिर, गैरा बेताल माण्डौ, काडा माण्डौ पशुपति मन्दिर, मुडबहार राजपुर, खप्तड राष्ट्रिय निकुञ्ज, त्रिवेणी, नागढुङ्गा, खप्तडदह, बाबा आश्रम, बागबुट्टे, निङ्गालो, केदार मेला, लाना केदारेश्वर, सेती कर्णाली दोभान, कान्चर आदि हुन्। त्यसैगरी डोटी जिल्लामा पाइने मुख्य वनस्पति साल, सल्ला, सिसौ, उतिस, कटुस आदि हुन् भने वन्यजन्तुमा बाघ, भालु, स्याल, दुम्सी, बँदेल, बाँदर र चराचुरुङ्गी, डाँफे, मुनाल, कालिज, ढुकुर आदि पाइन्छन्। त्यसैगरी जडीबुटी अन्तर्गत चिराइतो, दालचिनी, तिमुर, बोजो, सुगन्धवाल, अमला, रिठा, तेजपात, सुनझाडी, कुरिलो, जटामसी, सुनगाभा आदि हुन्। 2200-2400 राज्यकालमा 22 राज्यभन्दा परेको विशाल तथा शक्तिशाली मानिएको रैका राज्य वा डोटी राज्य पूर्वमा कर्णाली नदी, पश्चिममा रामगङ्गा कुमाओ, उत्तरमा ठाकुरजीदेखि दक्षिणमा तराईसम्म फैलिएको थियो। डोटीमा दुई राजवंशको राज्य स्थापित थियो, जसमध्ये कत्युरी र जुम्ला नागराजका वंशजका रैका राजा थिए। डोटीका शासक कत्युर वंशका राजा सुभिक्षराज सन् 1045 देखि 1065 डोटीका अतिरिक्त अल्मोडा र गढवालका समेत शासक थिए। कत्युर राजाले वंशजलाई विक्रम सम्वत 1420 पश्चातको युद्धमा रैका राजाले विजय गरेपछि डोटी विक्रम सम्वत 1441 पछि रैका राजाका राज्यका रूपमा परिचित र चर्चित थियो। डोटीका राजालाई महाराजाधिराजको उपाधि स्थानीय नाउँ रैकाज्यू भनिन्थ्यो। यहाँका रैका राजवंशको राज्य विक्रम सम्वत 1441 पछि रैका राजा दीप शाहको पालामा कप्तान रणवीर खत्रीको नेतृत्वमा गरेको नेपाली फौजले डोटीमाथि आक्रमण गरी विक्रम सम्वत 1847 सालमा विशाल नेपाल राष्ट्र अन्तर्गत विजय गरेको थियो। राणाकालमा प्रशासनिक केन्द्रको रूपमा तोकिएको डोटी रहेको थियो। अहिलेको अवस्थामा एउटा प्रतिनिधि सभा तथा दुईवटा प्रदेश सभा रहेको यस जिल्लामा दुईवटा नगरपालिका र सातवटा गाउँपालिकाहरू रहेका छन् भने डोटी जिल्लाको पुरानो दरबार सेती नदीको किनारमा भग्नावशेषको रूपमा रहेको छ। दर्शक तथा श्रोतावृन्द, यो त थियो डोटी जिल्लाको संक्षिप्त परिचय, डोटी जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरू। यसै गरी हामीले अन्य जिल्लाहरूको बारेमा पनि तपाईहरू समक्ष संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी लिएर तपाईँ समक्ष उपस्थित हुने नै छौँ। कृपया देशको 77वटै जिल्लाको बारेमा संक्षिप्त जानकारी, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी लिनको लागि जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई थिच्नुहोला, जसको कारण हामीले तपाईँ समक्ष जानकारी पस्किने बित्तिकै तपाईँलाई नोटिफिकेसन मार्फत जानकारी हुनेछ र तपाईले आफ्नो जिल्लाको बारेमा संक्षिप्त जानकारी, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा जानकारी प्राप्त गर्नुका साथसाथै अन्य 77वटै जिल्लाको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा अर्को जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा संक्षिप्त जानकारी ल्याएर उपस्थित हुने बाचाका साथ म राजेन्द्र प्रसाद जोशी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।